दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ 11 गते शुक्रबार सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हदैसम्मको कारबाहीको माग गर्दै मुद्दा दायर गरिएको प्रसङ्गबाट। रासोपाका समर्थकले कुटे भन्दै अनर्गल प्रचार गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध सर्वोच्च अदालतको अवहेलना गरेको आरोपमा निवेदन दर्ता भएको छ। टेलिभिजन अन्तर्वार्तामा त्रिपाठीले अदालत र न्यायाधीशको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै कारबाहीको माग सहित निवेदन परेको हो। निवेदक तिलबहादुर राईले त्रिपाठीलाई अवहेलनामा हदैसम्मको कारबाहीको माग गरेका छन्। निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुने भन्दै तारिख तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको थुनछेक बहस जारी रहेको छ। जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा मुद्दामा थुनछेक बहस जारी छ। आज जायरवाला र प्रतिवादीको तर्फबाट बहस हुनेछ। दुवै तर्फबाट बहस सकिएको खण्डमा आजै थुनछेकको आदेश आउने सम्भावना रहेको छ। हिजो बिहिबार पनि बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। बिहिबार वादीका तर्फबाट जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका न्यायाधिवक्ता प्रेमराज पौडेल, सहायक जिल्ला न्यायाधिवक्ता बसन्तराज पोखरेल, गोकर्णराज घिमिरे, सुनिल लामिछाने, पवित्र भण्डारी, सोमकान्त भण्डारी, उपन्यायाधिवक्ता रवि नेउपाने, प्रकाश मरासिनीले बहस गरेका थिए। त्यस्तै जायरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरेका थिए। बुधबार अदालतमा हाजिर भएका लामिछानेको बयान सकिएपछि परिवार र कानुन व्यवसायीको जिम्मामा छोडिएको थियो। दुवैतर्फका कानुन व्यवसायीहरूको बहस सकिए लगतै पूर्वपक्षको लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिकमा छाड्ने भन्ने आदेश आउनेछ। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जना विरुद्ध ठगी, केही विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दर्ता भएको छ। यसअघि सहकारी ठगी प्रकरणमा लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख र काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा छुटेका थिए। बुटोलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा गोर्खा मिडियाका पूर्व निर्देशक एवं रासोपा सभापति रवि लामिछानेको संलग्नताको प्रमाण रहेको सरकारी वकिल र जाहेरकर्ताका वकिलले जिकिर गरेका छन्। प्रमाण नष्ट गर्ने खतरा रहेकाले रविलाई थुनामा पठाएर थप अनुसन्धान गर्नुपर्ने उनीहरूले जिकिर गरेका छन्। रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुनछेक बहसमा सरकारी वकिलले सहकारीको पैसा रवि लामिछानेको खाता हुँदै गोर्खा मिडियामा पुगेको दाबी गरेका छन्। जाहेरकर्ता सहकारी पीडितको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जनताको पैसा ठग्नको लागि नै गोर्खा मिडिया खोलिएको प्रमाणित भएको दाबी गरेका छन्। प्रतिवादी लामिछानेको व्यक्तिगत नाममा 2 करोड सहित गोर्खा मिडियामा 11 करोड लगिएको प्रमाण पेश गरिएको छ। सहकारी ठग्ने मनसायले गोर्खा मिडिया खोलिएको देखियो। त्रिपाठीले बहसको क्रममा भने कुनै कम्पनीको प्रबन्ध निर्देशकले पैसा कहाँबाट आयो भन्ने पनि थाहा थिएन भनेर उन्मुक्ति पाउन मिल्छ र उनले प्रश्न गरेका छन्। त्रिपाठीले सहकारी ठगीको मुद्दा न्यायपालिकाको लागि पनि परीक्षणको विषय भएको जिकिर गरेका छन्। खातामा पैसा आएको पनि थाहा थिएन भन्न मिल्छ र खातामा गैर कानुनी पैसा आएको थाहा पाएपछि प्रहरीलाई खबर गर्ने कि मिडियाको सेयर किन्ने, त्रिपाठीले प्रश्न गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज शुक्रबारको लागि तय भएका राजधानी बाहिरका सबै कार्यक्रमलाई भर्चुअल माध्यमबाटै सम्बोधन गरेका छन्। दुई दिनदेखि स्वास्थ्यमा समस्या भएर आराम गरिरहेका ओलीलाई चिकित्सकको सल्लाह बमोजिम उपत्यका बाहिरको यात्रा नगरी भर्चुअल कार्यक्रममा जुटेका हुन्। आज शुक्रबार ओलीका चारवटा कार्यक्रम तय भएका थिए। बिहान 11:15 बजे पाल्पाको बगनास काली गाउँपालिका भवन र तिनाउ गाउँपालिकाको दोभानमा नवनिर्मित प्रशासकीय भवन उद्घाटन कार्यक्रम गरेका छन्। उक्त कार्यक्रममा ओलीले भर्चुअल माध्यमबाट आफ्नो उपस्थिति जनाएका थिए। त्यस्तै राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु कार्यक्रम पनि ओलीले भर्चुअल माध्यमबाटै गरेका हुन्। कुल 1126 मिटर लामो सुरुङमा मुख्य सुरुङको खन्न बाँकी रहेको 1.5 मिटर भाग पनि आज छिचोलिएको आयोजनाका प्रमुख कृष्णराज अधिकारीले बताएका छन्। सुरुङ छिचोलिएसँगै अब अन्य कामलाई तीव्रता दिइनेछ। सुरुङ मार्गको 3वटा सहायक सुरुङ यसअघि नै छिचोल्ने काम सकिएको छ, जसमा बाइपास सुरुङ 3 को गत भदौ 26मा, बाइपास सुरुङको असोज 4मा र बाइपास सुरुङ 2 को पुस 7मा ब्रेक थ्रु भएको थियो। बाइपास सुरुङहरू क्रमशः 151, 261 र 330 मिटर लामा रहेका छन्। त्यस्तै आज दिउँसो बुटोल गोरुसिंगे सडक स्तर उन्नतिको शिलान्यास कार्यक्रम पनि ओलीले भर्चुअल माध्यमबाटै शिलान्यास गरेका छन्। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले पदबाट राजीनामा दिनुपर्ने बताएका छन्। आज शुक्रबार पत्रकारसँग कुराकानी गर्दै उनले सो तर्क गरेका हुन्। उहाँ बस्नै हुन्न। सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिने चलन हो। यसको सिद्धान्त के हो भने बजेट कार्यकारीले ल्याउँछ, व्यवस्थापिका संसदले पारित गर्छ, बजेट खर्चको महालेखा परीक्षकले अडिट गर्छ, त्यसको निगरानी र अनुगमन संसदको तर्फबाट लेखा समितिले गर्छ। कार्यकारिणी जसको हो सार्वजनिक लेखा समिति उसैको भएपछि उसले बचाउँछ कि भनेर एउटा अनुमान गरिन्छ। त्यो नदिनको लागि उहाँ बसिराख्न हुँदैन। पोखरेल व्यक्तिगत रूपमा पनि विवादमा तानिएको बताउँदै उनले राजीनामा दिन नै राम्रो हुने सुझाव दिएका छन्। नेकपा एमाले कोशी प्रदेशका प्रदेशसभा पूर्व सदस्य विमल कार्कीलाई निलम्बन गर्ने निर्णय लुकाएको पाइएको छ। गत पुस 27 गते विराटनगरमा बसेको एमाले प्रदेश समितिको बैठकले नेता कार्कीलाई 6 महिनाको लागि पार्टी जिम्मेवारीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। तर एमाले प्रदेश कमिटी अध्यक्ष घनश्याम खतिवड़ाले जारी गरेको परिपत्रमा भने कार्कीमाथि कारबाहीको कुरा उल्लेख रहेको छैन। अध्यक्ष खतिवड़ाले माघ 5 गते जारी गरेको अन्तर कमिटी निर्देशनमा कार्कीलाई कारबाही गरिएको विषय उल्लेख गरेको छैन। 12 पृष्ठको अन्तर पार्टी निर्देशनमा अन्य विषय भए पनि कार्कीमाथिको कारबाहीको कतै पनि उल्लेख नगरिएको नेताहरूले बताएका छन्। कारबाहीले पार्टीभित्र असर पुग्ने देखिएपछि निर्णय अहिले लुकाएको एमालेका एक नेताले बताएका छन्। एमाले भित्र कारबाहीको डण्डा बजाउँदा पार्टीभित्र असन्तुष्ट हुनेको संख्या धेरै देखियो। एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले पछिल्ला पार्टी हित विपरीत क्रियाकलापबारे पूर्व सांसद कार्कीले आलोचना गर्दै आएका थिए। मिनबहादुर गुरुङबाट जग्गा दान लिने निर्णयको उनले आलोचना गरेका थिए। त्यस्तै पार्टीका नेताहरू भीम रावल, बिन्दा पाण्डे, उषा किरण तिमिल सिन्हामाथि गरिएको कारबाहीको पनि उनले विरोध गर्दै आएका थिए। गुरुङबाट पार्टी कार्यालय बनाउन जग्गा दान लिएको विषयमा असन्तुष्ट कार्कीले विरोध गरेपछि एमाले प्रदेश कमिटिले उनलाई स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त बुझ्दो नभएको र तोकिएको समयमा स्पष्टीकरण नबुझाएको भन्दै उनलाई प्रदेश कमिटिले पदबाट 6 महिनाको लागि निलम्बन गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादीको सम्बन्ध कमजोर भएको स्वीकार गरेका छन्। शुक्रबार दाङको तुलसीपुर 8 बटोलपुर स्थित भगवती चौधरीको घरमा आयोजित कार्यक्रममा उनले जुन वर्ग र समुदायको मुद्दा लिएर जनयुद्ध गरेको त्यही वर्गको मुद्दा छोड्दा पार्टी कमजोर भएको स्वीकार गरेका छन्। जनयुद्धमा जसको मुद्दा लिएर अगाडि बढेका थियौं, अब त्यही वर्ग र समुदायको अगाडि बढाउने संकल्प गरेको उनले बताएका छन्। जनतासँग हाम्रो सम्बन्ध अलि कमजोर हुन गयो। हामीले जुन वर्ग समुदायका निम्ति क्रान्ति गर्यौं ती वर्ग समुदायका माग र मुद्दा कमजोर जस्ता भएका छन्। अब त्यसलाई सच्याउनु पर्छ। शहीद तथा बेपत्ता र घाइते योद्धाका परिवारसँग पनि भेटघाट र सम्बन्ध बढाउनु पर्छ। उनले बिहिबार जनयुद्धमा जुन वर्ग समुदायका माग र मुद्दा लिएर अगाडि बढेका थियौं, अब त्यही समुदायतिर नै फर्किनु पर्छ। सबै वर्ग समुदायतिर फर्किने अभियान चलाउँदैछौँ। जनयुद्ध र जनआन्दोलनका शहीदलाई यो पटक राष्ट्रिय शहीद घोषणा गरी राजपत्रमा प्रकाशित गरे, यसमा म सन्तुष्ट छु, प्रचण्डको भनाइरहेको छ। सोही क्रममा अध्यक्ष प्रचण्ड सहित नेताहरूले शहीद परिवारले तयार गरेको थारू समुदायको परिकार सहित खाना खाएका थिए। जनयुद्धकालमा चौधरीको परिवारले 6 जना सदस्य गुमाएका थिए।
यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दाङमा रहेको टरीगाउँ विमानस्थलको स्थल वृद्धि गर्न आफूले पहल गर्ने प्रतिबद्धता गरेका छन्। आज शुक्रबार तुलसीपुर उद्योग वाणिज्य संघले आयोजना गरेको भेटघाटको क्रममा रहेका दाहालले राजनीतिक खिचातानीको कारण रोकिएको दाङ विमानस्थलको विस्तार अब सुचारू हुने बताएका छन्। प्रचण्डले विकासको सन्दर्भमा अहिले राजनीतिक दलहरूको एजेन्डा मिल्दै गएको भान हुन थालेको भन्दै 2011 सालमा स्थापना भएको दाङ विमानस्थलको विकास र विस्तार अब कसैले रोकेर नरोकिने बताएका छन्। सो अवसरमा तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसीले संस्थागत रूपमा आफूहरूले प्रचण्डलाई छैटौं पटक ध्यानाकर्षण गराएको भन्दै तत्काल स्तर वृद्धिको लागि पहल गरिदिन आग्रह गरेका छन्। प्रचण्ड आज शुक्रबार तुलसीपुरमा आयोजना हुने खबरदारी सभालाई सम्बोधन गर्न दाङ पुगेका थिए। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोकमा विकास र समृद्धिको लागि आफूले भन्दा बढी काम गरेको कसैले प्रमाणित गरेको खण्डमा आफूले राजनीति नै छोडिदिने चेतावनी दिएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले सिन्धुपाल्चोकमा विकास र समृद्धिको लागि आफूले जति काम अरू कसैले गर्न नसकेको दावी गरेका छन्। नेता बस्नेतले सिन्धुपाल्चोकमा केही समय अघि दिएको अभिव्यक्तिबारे पनि प्रश्न पारेका छन्। पुल उद्घाटन गर्न जाने क्रममा माओवादीका नेता तथा कार्यकर्ताहरूले रुख ढालेर बाटो अवरोध गरेपछि आफूले उक्त अभिव्यक्ति दिएको नेता बस्नेतले बताए। हामी पुल उद्घाटन गर्न जाने कार्यक्रममा उहाँहरूले रुख ढालेर बाटो बलक गर्नुभयो। हामी अर्को बाटो गएर त्यहाँ कार्यक्रम गर्यौं। रुख ढाल्ने कुरा आफै सार्वजनिक मुद्दा लाग्ने कुरा हो। रुख ढालेर सार्वजनिक बाटो बन्द गर्ने कुरा अपराध हो कि होइन, उनले प्रश्न गरेका छन्। नेता बस्नेतले उक्त कार्यक्रममा सिन्धुपाल्चोकका माओवादी नेता द्वय अग्नि सापकोटा र माधव सापकोटाको विरोध गरेका छन्। नेता बस्नेतले माओवादीका अग्नि सापकोटा र माधव सापकोटासँग एक्लै चुनाव जित्न सक्ने हैसियत नरहेको बताए। दुवै माओवादी नेताहरूले गठबन्धनमा रहेर चुनाव जितेको बताएका छन्। अग्नि सापकोटाले जित्नुभयो, गठबन्धनमा जित्नुभयो। माधव सापकोटालाई गठबन्धनमा हामीले जिताइदियौं, नेता बस्नेतको दाबी रहेको छ। उपचारको क्रममा भारतको एक अस्पतालमा मंगलबार निधन भएका पूर्व ऊर्जा राज्य मन्त्री एवं संविधान सभा सदस्य रामजी प्रसाद शर्माको बागलुङ स्थित निरय घाटमा अन्त्येष्टि गरिएको छ। सशस्त्र प्रहरी बलको शोक सलामी सहित गरिएको अन्त्येष्टिमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित सयौं मानिस उपस्थित भएका थिए। नेपालले दिवंगत शर्माको घर र अन्त्येष्टि स्थलमा पुगेर शर्माप्रति श्रद्धाञ्जली अर्पण गरे। त्यस क्रममा उनले नेपालको राजनीतिक आन्दोलनले असल र निष्ठावान नेतालाई गुमाएको बताएका छन्। 68 वर्षको उमेरमा भएको शर्माको अप्रत्याशित निधनको खबरले आफू स्तब्ध भएको नेता नेपालको भनाइरहेको छ। मानिसको जीवन चक्र नै यस्तै हुने भन्दै नेपालले व्यक्ति दिवंगत भएर गए पनि उनका सही कर्म र योगदानको सदा स्मरण भइरहने बताएका छन्। 2064 को पहिलो संविधान सभा चुनावमा बागलुङ 1बाट निर्वाचित शर्मा बागलुङको कम्युनिस्ट आन्दोलनको अगुवा नेताका रूपमा चिनिन्छन्। पहिलो समय नेकपा एकीकृत समाजवादीमा क्रियाशील रहेका उनी संविधान सभाको पहिलो कार्यकालमा ऊर्जा राज्य मन्त्री भएका थिए। खानेपानी मन्त्री प्रदीप यादवले असारमा पनि मेलम्चीको पानी काठमाडौँ ल्याइने प्रबन्ध मिलाइने दावी गरेका छन्। खानेपानी तथा सरसफाई नियमावली 2081 सम्बन्धी खानेपानी मन्त्रालयको प्रेस नोट सार्वजनिक गर्दै उनले मेलम्चीको पानी 12 महिना काठमाडौँ ल्याइने बताएका छन्। सो अवसरमा मन्त्री यादवले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मन्त्रालय आएर बहादुरी देखाउन खोजेको आरोप लगाएका छन्। एक गाग्रो पानीले धरानवासीलाई नपुग्ने भन्दै उनले एक वर्षभित्र धरानमा पानीको संकट समाधान गर्ने गरी काम अगाडि बढाउने जिकिर गरेका छन्। भारतको महाराष्ट्र राज्यमा भएको रेल दुर्घटनामा परी मृत्यु भएका 7 जना नेपालीका परिवारले झनै 6.5 लाख भारतीय रुपैयाँ 10,40,000 पाउने भएका छन्। सबै मृतकका परिवारलाई भारतको केन्द्र सरकारले झनै 1,50,000 र महाराष्ट्र सरकारले 5 लाख भारु दिने घोषणा गरेको छ। केन्द्र सरकारले 50,000 क्यास तथा बाँकी ब्याङ्कमा जम्मा गरिदिने जनाएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार महाराष्ट्र स्थित जलगाउँ जिल्लाको पारधाडे तालुका पाँचुरामा बिहिबार भएको रेल दुर्घटनामा 13 जनाको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। ज्यान गुमाउनेमा 7 नेपाली पनि रहेका छन्। यस्तै दुर्घटनामा परी 4 जना नेपाली घाइते भएका छन्। मृत्यु हुनेमा अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का नन्दराम विक, उनकी श्रीमती मैसरा र छोरा हिमु तथा कलबजार नगरपालिका 4 चालसीकी 60 वर्षीय जयकला कामी र कैलालीको मोहन्याल गाउँपालिका 6 सोल्टाकी 43 वर्षीय कमला भण्डारी रहेका छन्। त्यस्तै डुडुवा बाँकेका राधेश्याम र मधेस प्रदेशको नारायणपुर मात्र ठेगाना खुलेका लच्छीराम पासी रहेका छन्। महाराष्ट्र सरकारले सब घरसम्म पुर्याउन निशुल्क एम्बुलेन्सको व्यवस्था गरिदिएको प्रवासी नेपाली संघ भारत महाराष्ट्र पश्चिम मुम्बई नगर समितिका अध्यक्ष मनिष कुमार भूमिले जानकारी दिएका छन्। यसैबीच कैलालीकी कमला भण्डारीको शव नेपाल ल्याउने प्रक्रिया सुरु भएको छ। नन्दराम विकसहित उनका परिवारको शव भारतको पुणेमा अन्तिम संस्कार गरिनेछ। जयकला कामीको शव अछामको सिउडी ल्याउने तयारी भइरहेको छ। दुर्घटनामा घाइते भएका मंगल सेनका युजला सावन्त र धर्मबहादुर सावन्त तथा दैलेखको दीपक थापा र मन्जु परियारको उपचार जारी रहेको छ। अमेरिकाको अदालतले जन्मेकै आधारमा नागरिकता पाउने व्यवस्था हटाउन नवनियुक्त राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशलाई असंवैधानिक भनेको छ। ट्रम्पले राष्ट्रपतिको पदभार ग्रहण गर्दै अमेरिकामा जन्मेकै आधारमा नागरिकता पाउने व्यवस्था हटाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यस विरुद्ध परेको मुद्दामा सुनवाई गर्दै संघीय जिल्ला अदालतका न्यायाधीशले ट्रम्पको कार्यकारी आदेशलाई असंवैधानिक ठहर गर्दै कार्यान्वयनमा अस्थायी रूपमा रोक लगाएका हुन्। न्यायाधीशले राष्ट्रपतिको उक्त आदेशलाई 14 दिनको लागि रोक लगाएको अमेरिकी पत्रिका the New York टाइम्सले जनाएको छ। यसले आप्रवासन सम्बन्धी दशकौं पुरानो कानुन उल्टाउने ट्रम्पको प्रयासलाई अल्पकालीन रूपमा विफल पारेको छ। यद्यपि 14 दिनपछि उक्त आदेशलाई नवीकरण गर्न भने सक्नेछन्। यसबारेमा व्हाइट हाउसमा पत्रकारहरूलाई प्रतिक्रिया दिँदै उनले माथिल्लो अदालतमा अपिल गर्ने बताएका छन्। शपथ ग्रहणका दिन 100 भन्दा बढी कार्यकारी आदेशमा हस्ताक्षर गरेका ट्रम्पलाई अदालतको आदेशले भने केही झड्का दिएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन सम्बन्धी नीतिको कारण अमेरिकामा भएका 3000 भन्दा बढी नेपाली 6 महिनाभित्रै नेपाल फिर्ता हुने देखिएको अमेरिकाबाट प्रकाशित समाचार पोर्टलले जानकारी गराएको छ। गैर कानुनी रूपमा अमेरिकामा बसोबास गरेका र बसोबास गर्ने कानुनी आधार कमजोर भएर अदालतबाटै फैसला आएकाहरू अमेरिकी राष्ट्रपति ट्रम्पको यस नीतिको मारमा पर्ने भएका हुन्। ट्रम्पले यसै साता कार्यकारी आदेश जारी गर्दै अवैध आप्रवासनमाथि कडाई गर्नु र लाखौं आप्रवासीलाई देश निकाला गर्ने आफ्नो लक्ष्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। स्रोतका अनुसार स्वदेश फर्किनुपर्ने बहुसंख्यक नेपाली 14 जुन 2015 पछि अमेरिका पुगेका रहेका छन्। अमेरिकाले पछिल्लो 4 वर्षमा 103 नेपालीलाई फर्काइसकेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 9 मा 8 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 50 वर्षीय पुरुष पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक ठाकुर सापकोटाका अनुसार पीडित परिवारको उजुरीको आधारमा आरोपीलाई पक्राउ गरिएको हो। पीडित परिवारले बिहिबार इलाका प्रहरी कार्यालय पशुपति नगरमा जाहेरी दर्ता गरेका थिए। जाहेरी परेपछि आरोपितलाई पक्राउ गरेर अनुसन्धान अघि बढाइएको प्रहरी निरीक्षक सापकोटाले जानकारी दिएका छन्। अनुसन्धान जारी रहेकाले प्रहरीले आरोपीको परिचय गोप्य नै राखेको छ। जापानी विद्यालय बाहिर विद्यालयको बसमा आक्रमण गर्ने एक चिनिया पुरुषलाई फाँसी दिएको छ। जापान सरकारले यो सजाय दिएको बीबीसीले समाचार छापेको छ। चीनको एक अदालतले 52 वर्षका पुरुषलाई उक्त सजाय दिएको हो। जागिर गुमाएको अनि कर्जामा चुर्लुम्मै डुबेकाले बाँच्ने इच्छा मरेपछि ती पुरुषले चीनको सुझो प्रान्तमा रहेको जापानी विद्यालय बाहिर रहेको बसमा जापानी आमा र बच्चालाई चक्कुले हानेका थिए। यिनीहरूलाई बचाउने क्रममा उक्त बसकी चिनिया अर्की नागरिकले ज्यान गुमाउन पुगिन्। हालैका दिनमा चिनिया अधिकारीहरूले यस्तै खालका घटनाका दोषीलाई एकपछि अर्को गर्दै मृत्युदण्डको सजाय दिन थालेका छन्। नेपाली बजारमा एक तोला सुनको मूल्य 1,60,000 नाघेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,60,600 रुपियाँ कायम भएको छ। महासंघका अनुसार आज चाँदी प्रति तोला 1,880 रुपियाँमा कारोबार भइरहेको छ।
तराईका विभिन्न क्षेत्रहरूमा बाक्लो हुस्सु र कुहिरोले जनजीवनलाई कष्टपूर्ण बनाएको छ। पूर्वी तराईदेखि पश्चिम तराईका अधिकांश स्थानमा हुस्सु र कुहिरो लागिरहेको छ, जबकि बाँकेको नेपालगञ्ज र पोखरामा मात्र 500 मिटर भिजिबिलिटी मापन गरिएको छ। शीतलहर र अत्याधिक चिसोले बाँके, बर्दिया लगायतका पश्चिम तराईका जिल्लामा जनजीवनलाई अझै कठिन बनाएको छ। विशेष गरी बालबालिका, वृद्ध, दीर्घ रोगी र अस्पतालका बिरामीहरूलाई यसले गम्भीर असर गरेको छ। यात्रुहरू पनि कम भिजिबिलिटीको कारण लामो र छोटो दूरीका यात्रा गर्दा समस्या भोगिरहेका छन्। चिसो अत्याधिक भएपछि नेपालगञ्ज र खजुरा क्षेत्रका सबै विद्यालयहरू 3 दिनको लागि बन्द गरिएको छ। जनजीवनमा गम्भीर असर परेको कारण स्थानीय सरकारले चोक चोकमा दाउरा बाल्ने व्यवस्था गर्नुपर्ने र गरिब तथा विपन्न समुदायलाई न्यानो कपडा वितरण गर्नुपर्ने स्थानीयको माग रहेको छ। अत्याधिक चिसोले स्वास्थ्यमा गम्भीर समस्या निम्ताउन सक्ने भएकाले बालबालिका, ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई विशेष सावधानी अपनाउन सरकारवाला निकायले आग्रह गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।